कहिले सोच्नु भएको छ standard life, high pay salary and quality of लाइफको हिसाबले 8 ऱ्याङ्कमा पर्ने अस्ट्रेलिया किन अहिले क्राइसिससँग जुधिरहेको छ? र अस्ट्रेलियामा जुन चाहिँ ओरिजिनली बसोबास गर्ने एबोरिजिन ट्राइब जुन जङ्गलमा बस्थे र काला थिए, तर अहिले हामी सबै अस्ट्रेलियनहरूलाई एकदम एडभान्स र एकदम गोरा देख्छौँ। कसरी उनीहरूमा यति छिटो यस्तो परिवर्तन आयो र अहिले ती सबै एबोरिजिन ट्राइबहरू कता छन् र के गरिरहेका छन्? यी सबै क्वेसनको एन्सर हामी यो भिडियोमा जान्नेछौँ। Yes, my dear friend, today we are delving into the dream destination for many Nepali youths. Of course, Australia. We'll explore its fascinating history and uncover some intriguing facts. Stay tuned. This video will blow your mind and don't forget to like and subscribe. अस्ट्रेलियामा हामी विशाल बिल्डिङ र सुन्दर स्काइस्क्रेपरको जङ्गल देख्न सक्छौँ। जति विशाल त्यति नै सुन्दर भने त्यति नै महँगो पनि। त्यही महँगाइको कारणले हाउस लिज प्रब्लमसँग अहिले अस्ट्रेलिया लडिरहेको छ। अहिले एभरेज हाउस प्राइस 1.5 मिलियन डलरदेखि लिएर 2 मिलियन डलर पर्न जान्छ, जुन चाहिँ लक्जमबर्ग, अमेरिका, क्यानाडा जत्तिकै महँगो र अरू डेभलप्ड कन्ट्रीभन्दा निकै महँगो छ। And because of this reason, most houses are abandoned in Australia. अस्ट्रेलियामा एभरेज स्यालेरी $65,000 एनुअली भए पनि आफ्नो घर किनेर बस्न त्यहाँको एभरेज स्यालेरी हुने व्यक्तिहरूलाई 15देखि 20 वर्षको अवधि लाग्न जान्छ। त्यही भएर पनि घर भाडामा बस्नेहरूको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ भने यही बढ्दो क्रमले भने घर मूल्य मात्र होइन, घर भाडाको मूल्यले पनि आकाश छोएको छ। र मेरो अस्ट्रेलियामा भएका साथीहरू अक्सर महँगै घर पाउन पनि धेरै मुस्किलको सामना गर्नुपर्नेछ भन्ने कुरा गर्छन्। यस्तै विभिन्न कारणले गर्दा अहिले अस्ट्रेलियामा हाउस लिज सम्बन्धी क्राइसिस चलिरहेको छ। यदि अस्ट्रेलिया गभर्मेन्टले यो समस्याको राम्रो समाधान ननिकाल्ने हो भने केही समयपछि अस्ट्रेलियामा ठुलो क्राइसिस देख्नेछौँ, जुन चाहिँ नेपालबाट अस्ट्रेलिया जानेहरूको लागि ठुलो समस्याको विषय बन्नेवाला छ। The history of Australia and the story of the Aboriginal people. सन् 1606 अ डचम्यान विलियम ज्यान्जुन र उनका केही साथीहरू ट्रेडको निम्ति इन्डोनेसिया गएका थिए र आफ्नो व्यापारको काम सकाएपछि विलियम र उनका क्र्यू मेम्बर्स इन्डोनेसियालाई विदाई गर्छन् र आफ्नो देश डच इस्ट इन्डिजतर्फ लाग्छन्। र इन्डोनेसिया छोडेको केही समयपछि विलियमको सिप समुद्रीय तुफानसँग सामना गर्न पुग्छ र खराब मौसम र पुरानो टेक्नोलोजीको कारणले विलियम र उनका साथीहरू आफ्नो बाटो भुल्छन् र पछि मौसम साफ भएपछि उनीहरूको सामु एउटा विशाल आइल्यान्ड हुन्छ, जुन अहिलेको the Commonwealth Australia थियो। विलियम र उनका साथीहरू पुरै अन्जान थिए। उनीहरू अन्जानमा इतिहासको पानामा आफ्नो नाम रच्दै थिए। पछि यो खबर पुरै दुनियाँमा फैलिन्छ। करिब 164 वर्षपछि सन् 1770मा a British explorer James Cook र उनका केही साथीहरू रोयल ब्रिटिस नेभीबाट आदेश प्राप्त गरेको HM bark इन्डेभर सिप लिएर उनीहरू पश्चिम दिशातिर लाग्छन्। करिब 19 दिनको खोजपछि सन् 1770 अप्रेल 19मा एउटा विशाल आइल्यान्ड पत्ता लगाउँछन् र न्यू साउथ वेल्स नामकरण गर्छन्। तर यस्तो बिनबुलाए मेहमान जस्तो अस्ट्रेलियामा प्रवेश भने अस्ट्रेलियामा करिब 75,000 वर्षदेखि बस्दै आएका मूल आदिवासी एब ओरिजिनल आदिवासीहरूलाई भने चित्त बुझेको थिएन। जेम्स कुकले शान्तिपूर्वक संवाद गर्न प्रयास गरे, तर ल्याङ्ग्वेज र कम्युनिकेसन प्रब्लमको कारणले गर्दा अस्ट्रेलियाको बोटनी बेमा आदिवासी र जेम्स कुकको समूहबीच भीषण युद्ध हुन्छ र यो युद्धमा जेम्स कुकको समूहको हार हुन्छ र त्यसपछि जेम्स कुकको ग्रुप निराश भएर ब्रिटेन फर्किन्छन्। 8 वर्षपछि फेरि ब्रिटिसरहरू न्यू साउथ वेल्स तथा अहिलेको अस्ट्रेलिया जाने निर्णय गरेका थिए। तर यो पालि कथाले अर्कै मोड लिँदै थियो र इतिहासको पाना कोर्दै थियो। सन् 1778 जनवरी 26मा 11वटा सिप र 300 जना हात हतियार भएको ब्रिटिसर फौजहरू गभर्नर अर्थर फिलिपको नेतृत्वमा अस्ट्रेलियाको सिडनीतिर गएका थिए र त्यति बेला एब ओरिजिनलको जनसङ्ख्या करिब 7,50,000 थियो र फेरि दोस्रो पटक अस्ट्रेलियाको सिडनीमा एब ओरिजिन र ब्रिटिसरको समूहबीच एकदमै गम्भीर युद्ध भएको थियो र ब्रिटिसरहरूसँग थियो एडभान्स हतियार र स्किल फाइटर भने यता आदिवासीहरूसँग थियो ढुङ्गे युगका हतियार र आदिवासीहरूसँग युद्धको कुनै राम्रो एक्सपिरियन्स भने थिएन। यो युद्ध केही दिनसम्म चलेको थियो र फाइनलमा ब्रिटिसरहरू विजय हुन्छन् र यो युद्धमा करिब 20,000देखि 25,000 एब ओरिजिनल मारिएका थिए। त्यति मात्र होइन, पछि एब ओरिजिनलहरूमा धेरै प्रकारका महामारी फैलिन्छ। स्मल पक्स, इन्फ्लुएन्जा, टाइफाइड र अन्य रोगद्वारा लाखौँ एब ओरिजिनलहरू मारेका थिए र आफ्नै देशमा एब ओरिजिनलहरूले अत्याचार झेल्नु परेको थियो। र पछि आएर 2008 फेब्रुअरी 13 को दिन त्यति बेलाको अस्ट्रेलियाका प्राइम मिनिस्टर केभिन रुड र पुरै अस्ट्रेलियाका जनताहरूले एब ओरिजिन र टरेस स्ट्रेट आइल्यान्डरहरूसँग माफी मागेका थिए।
We apologise, especially for the removal of Aboriginal and Torres Strait Islander children from their families.
ब्रिटिसरहरूले कोस्ट लाइनको सबै भागमा आफ्नो झन्डा फरफराइसकेका थिए। अब बाँकी थियो विशाल अस्ट्रेलियाको कोस्ट लाइनभित्रको भागलाई एक्सप्लोर गर्ने र पछि ब्रिटिसरहरू जति कोस्ट लाइनभित्र गएका थिए त्यति नै गर्मी महसुस पनि गरेका थिए र झनै अस्ट्रेलियाको सेन्ट्रल भागमा पुग्दा त्यहाँ असहनीय गर्मी थियो र अस्ट्रेलियाको 90% भागमा पुरै मरुभूमि थियो, जहाँको टेम्परेचर 50 डिग्री सेल्सियस भन्दा माथि थियो। न कुनै हरियाली थियो, न त कुनै पानीको स्रोत, न कुनै जनावर या मानव बस्ती थियो। तर ब्रिटिसरहरू निकै जिद्दी थिए। उनीहरू आफ्नो एक्सप्लोरेसनलाई जारी राखे, तर डिहाइड्रेसन, हाई टेम्परेचर र सुक्खा मरुभूमि जहाँ एकदमै कठिनाई परिस्थिति झेल्नु पर्थ्यो र विशाल अस्ट्रेलियालाई पुरै रूपमा एक्सप्लोर गर्न भने त्यति सजिलो थिएन। र पछि एक्सप्लोर गर्ने क्रममा केही ब्रिटिसरहरू आफ्नो ज्यान गुमाएका थिए र ब्रिटिसरहरूलाई थाहा भइसकेको थियो यो जिद्दीपन अब पागलपनमा परिणत हुँदैछ। अब उनीहरू अझै एक्सप्लोर गर्न योग्य थिएनन्। त्यसपछि ब्रिटिसरहरू एक्सप्लोर गर्ने कामलाई रोकेर उनीहरू सेन्ट्रल भागबाट फर्केका थिए। र अस्ट्रेलिया नेपालभन्दा 52 गुणा ठुलो भए पनि अस्ट्रेलिया 90% बिरान छ र जहाँ 90% मानिसहरू अस्ट्रेलियाको 0.22% भूभागमा मात्र बसोबास गर्दै आएका छन्। अस्ट्रेलियन गभर्मेन्ट विभिन्न प्रोजेक्टमा काम गरिरहेका छन्, जुन चाहिँ 2027 देखि लिएर 2030सम्म हामीहरूले अस्ट्रेलियाको सेन्ट्रल भाग पुरै परिवर्तन भएको देख्नेछौँ। त्यो समय पनि अस्ट्रेलियाको कोस्ट लाइनको हावापानी, वाइल्ड लाइफ निकै सुन्दर थियो, जुन दुनियाँको हरेक मानिसहरूलाई आकर्षित गर्थ्यो। तैपनि केही मानिसहरू मात्र बसोबास गर्थे, नत्र सजायको निमित्त अस्ट्रेलिया पठाइन्थ्यो। तर अब केही समयपछि अस्ट्रेलिया पुरै तरिकाले परिवर्तन हुन जाँदै थियो। सन् 1823मा जेम्स म्याकब्रेनले फिसिङ गर्ने समयमा अस्ट्रेलियाको बर्तुस भन्ने ठाउँमा सुन खानीको पत्ता लगाउँछन्, जहाँ चाहिँ यति धेरै सुन थियो कि अब आउने 20 वर्षसम्म पुरै दुनियाँको 40% गोल्ड प्रडक्सन यही ठाउँबाट हुनेवाला थियो। यो खबरले लाखौँ युरोपियन र अमेरिकनहरूलाई लोभ्याउन पुग्छ र गोल्ड माइनिङ गर्नको लागि धेरै युरोपियन र अमेरिकन अस्ट्रेलियामा बस्न आएका थिए र यसरी गोरा छालाहरूको जनसङ्ख्या वृद्धि हुँदै थियो भने आफ्नै घरमा बेघर भएका काला छालाका एब ओरिजिनल आदिवासीहरूको पपुलेसन भने कम। सन् 1871देखि 1900सम्म अस्ट्रेलिया 6 कोलोनीमा बाँडिएको थियो भने पछि गएर सन् 1901 जनवरी 1देखि अस्ट्रेलियालाई एउटै कोलोनी बनाइयो र नामकरण गरियो the Commonwealth Australia. तर यो देशमा त्यति बेला गोरा छालाका युरोपियन र अमेरिकन मात्र प्रवेश गर्न पाउँथे, अरूलाई भने यो देश निषेध थियो। तर लामो समयपछि सन् 67देखि नन व्हाइट नियमलाई हटाइन्छ। अब स्किन कलरलाई होइन, स्किल वर्करलाई मान्यता दिइन्छ। त्यसपछि त अस्ट्रेलिया दुनियाँको विभिन्न देशका मानिसहरूको लागि अस्ट्रेलिया जाने अपर्च्युनिटीको ढोका खुल्छ र यसरी अस्ट्रेलिया मल्टिकल्चर कन्ट्री बन्न पुग्यो। र यो भिडियो थियो अस्ट्रेलियाको हिस्ट्री र इम्पोर्टेन्ट फ्याक्ट्सहरू र आजको लागि यति नै साथीहरू, धन्यवाद।